निराश नहुनुहोस्। आगामी दिन तपाईँ हामी मिलेर सहकार्य गरौँला। कयौँ चाहिँ अब हाम्रा नीतिगत समस्याहरू छन् भने ती नीतिगत समस्याहरूलाई पनि हामी हल गरौँला। हो, मैले पनि चाहिँ अब सोचिराखेको छु कि हाम्रो पर्यटन विधेयक तयार भएको छ, त्यो आवश्यक हामी अध्ययन पनि गर्छौँ। केही अझ अहिले पछिल्लो चरणमा केही अब सुधार गर्नुपर्ने कुराहरू छन् भने तिनलाई पनि अझ थप परिमार्जन गरेर त्यो संशोधन विधेयकलाई पारित गरेर पर्यटन मैत्री खालको वातावरण बनाउनको निमित्त नेपाल सरकार सम्पूर्ण रूपले प्रतिबद्ध छ भन्ने इको हिल स्टेसन भनेका छौँ। त्यो इको हिल स्टेसन कहाँ हुन्छ भन्दाखेरि हामीले मोटामोटी कहाँ सोचिराखेका छौँ भने काठमाडौँ उपत्यका या यो चाहिँ अब महाभारत श्रृङ्खलाको चाहिँ अब दक्षिणतर्फ जहाँ तराई मधेसबाट आगमनको निमित्त छोटो दूरी पनि पर्छ, त्यस ठाउँमा नेपाल सरकारको तर्फबाट पूर्वाधार तयार गर्ने र त्यो पूर्वाधार तयार गरिसकेपछि त्यहाँ सरकारको तर्फबाट पनि केही न केही लगानी गरेर केही न केही व्यवसायहरूलाई सहयोग पुर्याउने गरी काम गरेरै देखाउने र त्यसको साथसाथै फेरि के भने निजी क्षेत्रको व्यवसायहरूलाई पनि पर्यटन व्यवसायहरूलाई पनि त्यस क्षेत्रमा लगानी गर्नको निमित्त वातावरण बनाउने भन्ने हिसाबले पनि हामीले सोचिराखेका छौँ भने हामीले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा समन्वय गरेर अन्य पर्यटकीय चाहिँ प्रवर्धनसँग सम्बन्धित कार्यक्रमहरू पनि गर्ने।